नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दिपेश घिमिरे।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। एनसेलको सेयर खरिद बिक्री रोक्न उच्च अदालतको आदेश, छानबिनका लागि उच्चस्तरीय समिति गठन, ठुला माछा उम्काउन चलखेल हुन सक्ने आशंका।
मन्त्री र कर्मचारीहरूको काम कारबाहीबाट प्रधानमन्त्री नै असन्तुष्ट, कठोर निर्णयको तयारी। एमाले अध्यक्ष ओली भन्छन्, इमान गुमाएको सरकारले राजीनामा दिनुपर्छ।
सेनाका उच्च अधिकारीहरू दोहोरो जन्म मितिका कारण विवादमा, विवादित व्यक्तिलाई नै बढुवा उपहार, अवरोध नआए अशोक सिगदेल प्रधान सेनापति बन्ने। र नेपाल सुपर लिग फुटबलमा एफसी चितवन र एफसी बुटवल लुम्बिनी बीच प्रतिस्पर्धा जारी, विजेता टोलीलाई अङ्क तालिकाको शीर्ष चारमा पुग्ने मौका।
प्राइम समाचार अब विस्तारमा। एनसेलको सेयर खरिद बिक्री भएको सम्बन्धमा अभिलेखीकरण नगर्न उच्च अदालत पाटनले आदेश दिएको छ। उच्च अदालत पाटनले एनसेलको सेयर खरिद बिक्री सम्बन्धी काम विद्यमान कानुन बमोजिम भए नभएको निर्क्योल गर्नुपर्ने भन्दै तत्काल सो कारोबार रोक्न र खरिद बिक्री भएका सेयर दर्ता किताबमा दर्ता नगर्न अन्तरिम आदेश दिएको हो। न्यायाधीश पुरुषोत्तम ढकालको एकल इजलासमा बिहिबारको सुनवाईपछि यस्तो आदेश आएको हो। गोकुल बहादुर रोकाएको रिट निवेदनमाथि सुनवाई गर्दै अदालतले साउन 25 गते विपक्षीलाई समेत उपस्थित गराउन र यस सम्बन्धी दायर अन्य रिटलाई पनि लगाममा राख्नुपर्ने भन्दै बोलावट हुँदै आदेश दिएको हो। उच्च अदालत पाटनको यो आदेशसँगै एनसेलको सेयर बिक्री भइसकेको भए पनि अब तत्कालै सेयर नामसारी नहुने भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान गठबन्धन सरकार लज्जाबोध नभएको सरकार भएको दावी गरेका छन्। मध्यपहाडी लोकमार्ग केन्द्रित झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा अन्तर्गत बिहिबार बागलुङ सदरमुकाम बागलुङ बजारमा आयोजित सन्देश सभामा बोल्दै अध्यक्ष ओलीले गठबन्धन सरकारले देशलाई बन्धक बनाएको र राष्ट्रघाती काम गरेको आरोप समेत लगाए। उनले सरकारले राष्ट्रघाती काम गरेर विकास रोक्नुको साथै देशको स्वाधीनता कमजोर बनाएको बताए। अहिलेको सरकार देशको भूमिका बारेमा समेत बोल्न नसक्ने उनले टिप्पणी गरे। अहिले राष्ट्रियताको रक्षा गर्न राष्ट्रलाई आत्मनिर्भर अर्थतन्त्रका साथ अघि बढाउन आवश्यक रहेको उनले बताए।
नेपालको भूमिहरूले हडपेको रहेछ, त्यो हडपेको भूमि फिर्ता लिएर लिनुपर्छ भनेर आफ्नो नक्सामा सामेल गरेर, संविधानमा सामेल गरेर, अनुसूचीमा राखेर राष्ट्रियताको झन्डा माथि उठाएपछि अब विदेशी र तिनका विभिन्न ठाउँमा घुसेका एजेन्टहरू अब सलबलाउँछन् र तिनले ती नागहरू, ती सर्पहरू दुलाबाट निस्किन्छन् र तिनले डस्छन् भन्ने थाहा थियो। तर पनि मलाई पदबाट हटाउँछन्, त्यसकारण मैले नक्सा नछाप्न हुन्थ्यो, अरू जस्तै हुन हुन्थ्यो। त्यसकारण नेकपा एमाले त्यो कायरता गर्दैन। राष्ट्रियता आफ्नो सत्ता स्वार्थसँग, कुर्सीको स्वार्थसँग राष्ट्रियताको प्रश्न, भूगोलको प्रश्न कहिले पनि जोड्दैन।
उनले मुलुकको विकासका लागि एमाले काम गर्ने भन्दै नेपालमा सुरुङ मार्गको अवधारणा नै एमाले ल्याएको जिकिर गरे।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय निकै छटपटीमा देखिन्छन्। कसै गरे पनि मुलुकको आर्थिक अवस्थामा सुधार नआएपछि प्रधानमन्त्री प्रचण्डले अब बोल्ड निर्णय गर्ने गरी अघि बढ्ने बताउन थालेका छन् भने मन्त्रीहरूको कामबाट समेत उनी त्यति सन्तुष्ट देखिँदैनन्। उनी आफ्नो मन्त्रीमण्डलको पुरै सेट नै परिवर्तन गर्ने तयारीमा लागेका छन्।
निराश, छटपटी र चिटचिट पसिना निकाल्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भन्दैछन्, सरकारले सोचे जस्तो काम गर्न सकेन। काम गर्ने ठाउँमा आफै बसेर यसो भन्न उनलाई नैतिकताले नदिनुपर्ने हो, तर उनी ठाउँ ठाउँमा यही भनेर निराशा पोखिरहेका छन्। मानौ उनीले चाहेर पनि यहाँ केही भइरहेको छैन।
हामीले सेवा प्रवाहको क्षेत्रमा साना साना कामहरूमा सुधार गरेर र अनि ठुला ठुला कामहरूको चाहिँ टार्गेटहरूलाई पनि अलि कन्क्रिटाइज गरेर जान जरुरी छ।
जनताले प्रत्यक्ष रूपमा आफूलाई सेवा प्राप्त भएको अनुभूत गरेन भने सरकारप्रति पनि, राजनीतिक दलहरूप्रति पनि र हाम्रो कर्मचारी तन्त्रप्रति पनि जनताको भरोसा कमजोर हुँदै जाने, विश्वास टुट्दै जाने हुन्छ।
काममा सहयोग भएकोमा निराश हो कि काम गर्न नपाएकोमा छटपटी हो, कारण जे होस् प्रधानमन्त्री प्रचण्ड आफ्नै मन्त्री र कर्मचारीको कामप्रति सन्तुष्ट देखिँदैनन् र भनिरहेका छन् अब यसरी चल्दैन। पछिल्लो समय एनसेलको सेयर खरिद बिक्री प्रकरणमा आफूभन्दा तल्लो मन्त्रालय तथा अन्य सरकारी निकायहरूले देखाएको उदासीनताले पनि प्रचण्ड थप आक्रोशित देखिएका छन्। एनसेलले आफ्नो सेयर विदेशमा गएर राज्यले ठूलो रकम नोक्सान हुने गरी सेयर खरिद बिक्री गर्दा समेत थाहा नपाउने सञ्चार मन्त्री, अर्थमन्त्री र अन्य सम्बन्धित सरकारी निकायहरूप्रति असन्तुष्ट देखिएका छन्। उनले गर्ने भाषणमा पनि उनी आफ्ना मन्त्रीमण्डलका सदस्यहरूको कामबाट खासै सन्तुष्ट नरहेको कुरा सजिलै बुझ्न सकिन्छ। सरकारको नेतृत्व गरेको एक वर्ष बित्न लाग्दा समेत मुलुकको अर्थतन्त्रमा कुनै बदलाव आउन नसकेपछि उनमा अझै धेरै छटपटी बढेको छ। छटपटी र तनाव पोख्दै प्रधानमन्त्री प्रचण्डले बिहिबार राजधानीमा आयोजित एक कार्यक्रममा भने अर्थतन्त्र सुधारको लागि बोल्ड निर्णय लिनै पर्छ।
तथ्याङ्कहरू हेर्दा अर्थतन्त्रमा सुधारको अनुभूति हुँदै गएको देखिन्छ, तर व्यवहारमा आम जनतामा आशाको रक्त सञ्चार सिर्जना गर्न अझै मेहनत गर्नुपर्ने परिस्थिति हामी सबैका अगाडि विद्यमान छ। त्यसैले मैले अर्थतन्त्र सुधारमा केन्द्रित रहेर अझ बृहत बैठक र केही नयाँ घोषणा समेत गर्ने तयारी भइरहेको जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु।
प्रधानमन्त्रीले गर्ने भनेको बोल्ड डिसिजन कस्तो हो? टिमै फेरेर नयाँ ढङ्गले अघि बढ्ने भनेको हो कि अर्थतन्त्र सुधारका लागि नयाँ घोषणा गर्न खोजेको हो? यो चाहिँ प्रश्न खुलाएका छैनन्। तर उनी निकट नेताहरूका अनुसार सरकार गठन भएको एक वर्ष पुग्दै गर्दा मन्त्रीहरू व्यापक हेरफेरको तयारी गरिरहेका छन्। सरकारले डेलिभरी दिन नसकेपछि, मन्त्रीहरूले गतिलोसँग काम नगरेपछि, हात हालेका कामहरू टुङ्गोमा नपुर्याएपछि सरकारको आलोचना बढ्दै गएको छ। कतिसम्म भने अहिले प्रचण्ड सरकार एक वर्ष नपुग्दै सरकार असफल भयो भन्ने सम्मको चर्चा सुरु हुन थालेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले त वर्तमान सरकार राजीनामा दिएर हिँड्नुपर्ने सरकार इमान गुमाएर बसेको भन्दै कटाक्ष समेत गरे।
तर यो सरकार लज्जा बोध नभएको सरकार, यसले राष्ट्रघाती काम गर्छ, यसले देशको इज्जत समाप्त पार्छ, यसले स्वाधीनता कमजोर पार्छ, स्वतन्त्रताको प्रयोग गर्न सक्दैन, राष्ट्रिय हितको रक्षा गर्न सक्दैन, भूमिको बारे बोल्न सक्दैन। यस्तो सरकार। विकासका कामहरू एमालेको समयमा जुन भएका थिए ती विकासका कामहरू ठप्प छन्, तैपनि यस्तो सरकार चलिरहेको अथवा सरकार हो भनेर बसिरहेका छ, चल्न त के चल्न बसिरहेका छ।
राजनीतिक वृत्तमा समेत दाहाल नेतृत्वको सरकारबारे अनेकन टीका टिप्पणी हुन थालेको छ। यो सरकार एक वर्षमै असफलतातिर गयो। प्रचण्डको यो तेस्रो कार्यकाल जुन गतिमा जानुपर्ने अपेक्षा गरिएको थियो त्यो हुन नसकेको धेरैको टिप्पणी छ। त्यो कुरा स्वयं प्रधानमन्त्री प्रचण्डले समेत स्वीकार गरेका छन् कि त्यसो भए प्रधानमन्त्री प्रचण्डले आफूलाई असहयोग गर्ने मन्त्रीदेखि कर्मचारीसम्म फेर्न सक्छन्? तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले गरे जस्तो पजनी गर्ने हिम्मत राख्छन्? प्रश्न प्रधानमन्त्री प्रचण्डमाथि पनि उठेको छ। काम गर्ने ठाउँमा बसेर मन्त्री र कर्मचारीका कारण काम गर्न सकिएन भन्नु प्रधानमन्त्रीको लाचारी हो। अवरोध पन्छाउन छाडेर लाचारी देखाउन थालेपछि सरकारको आलोचना थप बढेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस मनाइरहँदा नेपालका जहाज र आकाश झन्झन असुरक्षित बन्दै गएका छन्। 20औं वर्ष पुराना थोत्रा जहाजमा भरिने उडान र विमानस्थल सुरक्षित बनाउन नभएका प्रयासले नेपालको हवाई क्षेत्र बदनाम भइरहेको छ। 11 वर्षदेखि इयुले समेत कालो सूचीमा राखेर सुध्रिन सुझाव दिइरहेको छ।
अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस मनाइरहँदा नेपालका जहाजमाथि समुद्रका छालसरी निरन्तर प्रश्नहरू उठिरहेका छन्।
थोत्रा जहाज उडाएर हवाई क्षेत्रलाई बदनाम गरिरहेका छन्, जुन कुरा एक साता अघि युरोपियन युनियन ईयूले सार्वजनिक गरेको सूचीले पनि प्रश्न देखाएको छ। उसको नजरमा नेपाल 11 वर्षदेखि निरन्तर कालो सूचीमा दर्ज छ। जहाजहरूको अवस्था सुधार्न कुनै प्रयत्न नहुँदा नेपालको हवाई क्षेत्र निरन्तर बदनाम भइरहेको छ। नेपालमा उडान भर्ने जुनसुकै कम्पनीको जहाजप्रति आम नागरिकको विश्वास गुम्दै गएको छ। यातायातका दृष्टिले हवाई उडानलाई सुरक्षित मानिए पनि ईयूको कालो सूचीबाट नहट्नु र वर्षेनी विमान दुर्घटनाको क्रम नरोकिनुले नेपाली आकाश असुरक्षित बन्दै गएको छ। नेपालका अधिकांश एयरलाइन्स कम्पनीले विदेशमा उडान भरेर थोत्रिएका विमानहरू खरिद गर्ने गरेका छन्। विदेशी मुलुकमा बीसौँ वर्ष उडान भरेका विमान नेपालमा उडाउनु नै असुरक्षाको सबैभन्दा ठुलो कारक मानिएको छ। जहाज त थोत्रा छन् नै, आकाश र जमिन समेत असुरक्षित बन्दै गएको छ। नेपालमा हुने हवाई दुर्घटनाका घटनामध्ये एक तिहाई पहाडमा ठोकिएर भएका छन्। हवाई सुरक्षामा वायु सेवा कम्पनी मात्र होइन, नियामक निकायको कमजोरी उस्तै छ। विमानस्थलमा वन्यजन्तु तथा पशुपन्छीको क्रियाकलापले समेत हवाई सुरक्षामा चुनौती र जटिलता थपेको देखिएको छ।
मल्टी इन्जिनमा अहिले पुराना नै जहाज छन्, जस्तै MI-17, तर पनि उसले धेरै उडान गरेको छैन र त्यस्तो एक्सिडेन्ट रेटहरू पनि छैन। प्राइभेटतर्फ सिङ्गल इन्जिन एयरक्राफ्टहरूको अहिले केही इन्सिडेन्टहरू भएका छन्। त्यो मेकानिकल फेलियर र जहाज पुरानो भएर कदापि होइन, त्यो चाहिँ नि ह्युमन एररहरू भएको पाइएको छ। त्यसमा वेदरमा उड्नु अथवा पाइलटले हेलचक्राइ गर्नु केहीहरू देखिएका छन्, जुन चाहिँ नि यो अनुसन्धानले यो एक्सिडेन्ट इन्भेस्टिगेसन कमिटीले औँलाएको विषय हो।
नेपालको हवाई क्षेत्रमा निजी क्षेत्रले प्रवेश पाएको 32 वर्ष पुरा भइसकेको छ। 2048 सालमा खुल्ला आकाश नीति लिएपछि निजी वायु सेवा कम्पनीको क्षमता विस्तार हुने र सेवा सहज हुने भनिएको थियो, तर त्यो हुन सकेको छैन। यो बीचमा विमानस्थलको सङ्ख्या 53 पुगे पनि उड्ने जहाज 51वटामा सीमित छन्। जहाज चलेको वर्षको आधारमा सबैभन्दा लामो समयदेखि बुद्ध एयरका जहाज उडिरहेको देखिएको छ भने सबैभन्दा कम उमेरका यति एयरलाइन्सका जहाज सक्रिय देखिन्छन्। नेपाली आकाशमा उडिरहेका आन्तरिक विमानहरू कोही 28 वर्ष पुगिसकेका छन् भने केही 10 वर्ष माथिका छन्। हेलिकप्टरहरू पनि दशकौँ पुराना छन्, तर वायु सेवा सञ्चालकहरू भने हवाई जहाज तथा हेलिकप्टरहरू नयाँ र पुरानो हुँदैमा दुर्घटनाको जोखिम बढ्ने कुरा सत्य नभएको दावी गर्छन्।
क्यानलाई एक्लो दोष दिएर पनि हुँदैन, किनभने क्यानले एउटा नियमन गर्ने हो, उसले नियम बनाउने हो, त्यो नियम पालना गर्ने एयरलाइन्सको पनि जिम्मेवारी हो। एयरलाइन्सको मात्र होइन, यसका स्टेक होल्डर सबै स्टेक होल्डरले। तर अहिले नियम पालना गर्नेमा सबै स्टेकहरू कमजोर देखेका छन्। यसमा क्यान चाहिँ नि स्ट्रङ बन्नै पर्छ। त्यस कारणले can strong भयो भने मलाई लाग्छ सबैले चाहिँ नि यसलाई अलि नियमन पालनमा अलिकति हुन्छ, जसको कारणले रेट चाहिँ नि एक्सिडेन्ट रेट घट्छ। होइन भने अहिले के हेल्थ चेक नै बढेको भन्ने चाहिँ लाग्छ।
अरू त अरू कहिले बँदेल त कहिले मुसाले समेत नेपाल हवाई क्षेत्रलाई असुरक्षित बनाइराखेको छ। कारण जे जे भए पनि हालसम्म नेपालमा 100 भन्दा धेरै विमान दुर्घटना भएका छन् भने 800 भन्दा धेरैले ज्यान गुमाएका छन्। जसको पछिल्लो उदाहरण बनेको पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटना। नेपालमा आन्तरिक विमान दुर्घटना हुँदा सबैभन्दा धेरै मानवीय क्षति यही विमान दुर्घटना हुँदा भएको थियो। यस दुर्घटनामा यात्रु र चालक दलका सदस्य गरी 72 जनाले ज्यान गुमाएका थिए। नेपालको उड्डयन इतिहासमा यो नै अन्तिम दुर्घटना हुने गरी जहाज र आकाश सुरक्षित बनाउने क्रममा सरकारले ध्यान दियोस्, नत्र बदनामी अझै बढ्दै जाने पक्का छ।
सरकारले चालु आर्थिक वर्षको बजेटमा आलु, प्याज सहित अन्य विभिन्न खाद्य वस्तुमा 13% भ्याट लगाउने घोषणा गर्यो। स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने भन्दै आयातित आलु प्याजमा भ्याट लगाएपछि व्यवसायीहरू असन्तुष्ट बनेका थिए। तर पछिल्लो समय स्वदेशमा उत्पादन भएका आलु प्याजमा समेत भ्याट लगाएपछि व्यवसायीका सटर खाली भएका छन्। होलसेल व्यापारीहरूले यी वस्तुको बिक्री वितरण बन्द गरेपछि उपभोक्ताको भान्सा समेत महँगो भएको छ।
नेपालीको भान्सामा अत्याधिक प्रयोग हुने तरकारीमा पर्छन् आलु र प्याज। तर सरकारले चालु आर्थिक वर्षको बजेटमा स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने भन्दै यिनै आलु प्याज लगायतका खाद्य वस्तुमा 13% मूल्य अभिवृद्धि कर लगाएपछि अहिले आम उपभोक्ता मर्कामा परेका छन्। उपत्यकामा यति बेला सिजनमै आलु र प्याजको अभाव भएको छ। सरकारले आलु र प्याजमा भ्याट लगाएपछि व्यापारीहरूले कारोबार ठप्प पारेका छन्। आलु र प्याजको आपूर्ति नहुँदा मङ्सिर 19 गतेदेखि नै कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले दैनिक मूल्य सूचीमा आलुको मूल्य समेत राखेको छैन। सरकारले स्वदेशी कृषि उपजमा समेत भ्याट लगाएको भन्दै किसान र व्यवसायीले उपत्यका सहित देशभरका ठूला तरकारी बजारमा आलु र प्याजको आपूर्ति ठप्प पारेका छन्। सरकारले यो व्यवस्था फिर्ता नलिएसम्म बिक्री वितरण ठप्प पार्ने अडान व्यवसायीले लिएका छन्।
आलु प्याजमा भ्याट लगाएको कारणले यो सबै समस्या आएको हो। किसानले सामान ल्याउँदाखेरि किसानसित बिल बिजक हुँदैन, व्यापारीलाई बिल बिजक भएन भने माल लिँदैन। यहाँ अनुगमन आयो भने खरिदी बिल लिएर आउनुपर्छ, बिक्री बिल लिएर आउनुपर्छ। त्यो सबैभन्दा जटिल समस्या हो।
किसानले भन्दा पनि सुरुमा आन्तरिकमा लाग्दैन भन्ने अर्थमन्त्री रोस्टमबाट भन्नुभएको कुरा हो। तर पछिको दिनमा राजस्व आन्तरिक राजस्व विभागलाई आएर तपाईँहरूको भेटको कारोबार हो, बिल बिजक ल्याउनुहोस्। अनि त्यो हिसाबले हामीले किसानसँग भेट बिल माग्यौँ, उहाँ दिन सक्षम हुनुभयो। त्यसपछि उहाँले माल बन्द गर्ने, हामी पनि पसल खाली गरेर बस्यौँ।
अर्थमन्त्रीजीले के भन्नुभयो, लोकलमा लाग्दैन होइन। अब त्यसले कसरी छुट्याउने? सल्यानबाट आउँछ, प्युठानबाट आउँछ, इनरुवाबाट आउँछ, महोत्तरी, सर्लाही सब ठाउँबाट आलु आउँछ, त्यो त लोकल भयो नि, त्यसलाई कसरी छुट्याउने कि यो भ्याट होइन भनेर?
किसान र व्यापारीकै विरोधका कारण अहिले उपत्यकाका मुख्य तरकारी बजार कालीमाटी र तीनकुनेमा आलु र प्याजको स्टल खाली भएका छन्। सरकारले यसरी कृषि उपजमा भ्याट लगाउँदा यसको प्रत्यक्ष मारमा भने उपभोक्ता परेका छन्। सरकारले लिने कर आयातकर्तादेखि खुद्रा विक्रेतासम्म पुग्दा जोडिएर उपभोक्ताकै खल्तीबाट तानिन्छ। भ्याटका कारण महँगी बढेपछि उपभोक्ताले महँगीको मार त खेपेका छन् नै, महँगो मूल्य तिरेर किन्न खोज्दा पनि बजारमा खोजेको वस्तु पाएका छैनन्।
यो आलु चाहिँ हामीलाई यो नभई नहुने, आलु भनेको राजा पनि हो, समस्या हुन्छ। त्यसो भएको हुनाले आलु पनि यहाँनिर राख्न आलु प्याजहरू बेसी मात्रामा होस्, अरू अरू मात्रै देखियो यहाँनिर चाहिँ अरू देखिएन, प्याज आलु र प्याज कम देखियो।
कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार केही दिन अघिदेखि नै आलु र प्याजको कारोबारमा कमी हुँदै गएको थियो। व्यापारीहरूले स्टकमा भएका आलु प्याज बिक्री गरिसकेपछि कारोबार ठप्प भएको समितिको भनाइ छ। त्यस्तै व्यवसायीहरूलाई कालोबजारी गर्न नदिन नियमित अनुगमन समेत गरिरहेको समितिले जनाएको छ।
भने यो पेरिसेबल प्रोडक्ट हो होइन, यसमा स्टक राखेर पछि होल्ड गरेर बेचौँला भन्ने कुरो चाहिँ सम्भवै हुँदैन। र यो रोकिएको चाहिँ यो थोकमा मात्रै हो, अरू ठाउँ रोकिएको छैन होइन। त्यसले गर्दाखेरि कालोबजारी हुन्छ नै भन्ने कुरो देखिँदैन।
सरकारको विरोधमा होलसेल व्यवसायी उत्रिएपछि खुद्रा व्यापारीहरूले भने चलखेलको मौका पाएका छन्। होलसेलमा आलु प्याज नपाए पनि सिधै किसानबाट लिएर महँगो मूल्यमा तरकारी बेच्न खुद्रा व्यापारीहरू माहिर हुन्छन्। यसरी सरकारले खाद्य वस्तुमा भ्याट लगाउँदा प्रत्यक्ष अप्रत्यक्ष मारमा भने किसान र उपभोक्ता नै परिरहेका छन्।
नेपालमा अहिले 32,000 फार्मेसी अर्थात् औषधि पसल दर्ता छन्, तर दर्ता नै नभई औषधि जस्तो संवेदनशील व्यवसाय सञ्चालन गर्नेहरू पनि प्रशस्त छन्। त्यति हुँदा पनि सरकारले यसबारे प्रभावकारी अनुगमन गर्न सकेको छैन। एकातिर बिना दर्ता निर्बाध रूपमा फार्मेसी सञ्चालन भइरहेका छन्, अर्कोतर्फ लाइसेन्स नै प्राप्त नगरेका व्यक्तिहरूले फार्मेसीबाट चक्लेट बेचे जसरी औषधि बिक्री वितरण गरिरहेका छन्।
नेपालमा औषधिहरू चक्लेट बिस्कुट बेचे जसरी बेच्नेहरूको बिगबिगी बढेको छ। औषधि जस्तो संवेदनशील व्यवसायमा जोसुकै संलग्न हुन पाइँदैन। औषधि पसल सञ्चालन गर्न र औषधि बिक्री वितरण गर्न आवश्यक नियमको पालना गर्नै पर्ने हुन्छ। तर अनुगमन गर्ने निकायहरू कुम्भकर्ण शैलीमा सुतेपछि औषधिमा मनपरी गर्नेहरूको मनोमानी चलिरहेको छ। औषधि व्यवस्था विभागको तथ्याङ्क अनुसार देशैभरि करिब 32,000 फार्मेसी दर्ता छन्। यी त दर्ता भएका फार्मेसीको संख्या हो, तर बिना दर्ता पनि फार्मेसीहरू चलिरहेका छन्। दर्तै भएर चलेका फार्मेसीहरूले पनि अरूको लाइसेन्स भाडामा लिएर औषधि बेच्ने गरेको भेटिएको छ। त्यसैको उदाहरण हो अनि फार्मेसी, जुन फार्मेसी अरूको लाइसेन्स किनेर चलिरहेको छ। औषधि बेच्ने जिम्मा पाएको व्यक्ति कहाँ छ अत्तो पत्तो छैन, तर यहाँ औषधि चाउचाउ बिस्कुट बेचे जसरी बेचिराखेका छन्। औषधि बेच्न बसेका यी व्यक्ति हाक्काहाक्की भन्दैछन् कि दाईको आफ्नो मान्छेको लाइसेन्स लिएर औषधि बेचेका हौँ।
त्यो लाइसेन्स नलिए मान्छेले बेच्न पाइन्छ त अनि?
लाइसेन्स छ।
कि त हेरौँ एकचोटि हेरौँ कि
यहाँ छ, यहाँ यहाँ छ।
रुममा त राख्नु भयो।
डिप्लोमा इन फार्मेसी मैले गरेको हो खासै भन्नाले। अहिले चाहिँ यहाँ दिएको छैन, अर्को अति दाइको आफ्नै मान्छेको लाइसेन्सबाट दाइ चलाउँदैछ।
स्टाफ भन्नुभयो नि त होइन? अब स्टाफ भएपछि त होल तपाईँले हेर्नुहुन्छ नि त यहाँ किनबेचदेखि लिएर होइन?
हजुर हजुर। नै म मेरो ड्युटी चाहिँ 2-3 बजीसम्म मात्र हो, त्यसपछि दाइ आएर आफै बसेर चलाउनुहुन्छ। सधैँको हेर्नुभयो भने
जति बेला बसे पनि
मेरो चाहिँ यस्तो हो, अब आएपछि दाइ चाहिँ आफ्नो बसेर आफ्नो बेचेर।
तपाईँले अघि भन्नु
फार्मेसी पढेर मात्रै औषधि बेच्न पाइँदैन, त्यसका लागि फार्मेसी परिषदबाट लिने परीक्षा पास गरेर लाइसेन्स लिनै पर्छ। जसले लाइसेन्स लिएको हो औषधि उसैले मात्रै बेच्न पाउँछ। तर कानुनको धोजी उडाएर लाइसेन्स भाडामा लिएर औषधि बेच्नेहरूको बिगबिगी बढेको छ। त्यति मात्रै होइन, श्रीमानले फार्मेसी पढेपछि श्रीमती, छोराछोरी सबैलाई पुग्ने जसरी श्रीमानको लाइसेन्स झुन्ड्याएर औषधि बेच्ने श्रीमती र छोराछोरी र दाजुभाइ पनि प्रशस्ति भेटिन्छन् औषधि पसलहरूमा। हो, त्यही फार्मेसी हो जुन फार्मेसीमा श्रीमानले लिएको लाइसेन्स झुन्डाएर श्रीमती चक्लेट बेचे जसरी औषधि बेच्छिन्।
जस्तै अब सर पनि बेलुकासम्म आउनुहुन्छ अरे होइन, के हुनुहुन्छ कि एकजनालाई हुनुहुन्छ अरे होइन?
होइन, एकैछिन
होइन, बेलुका भन्नु भइसक्यो, उहाँ आफैले बेलुका भयो म बेलुका मात्रै आउँछु भन्नुभएको छ। अब छोरा कलेजमा हुनुहुन्छ, अब तपाईँले पसल खोलेर
बाबु आउँछ। अहिले भर्खर भर्खर ज्याक गएको, बाबु नै थियो बिहानदेखि, भर्खर खाना खाएर एकछिन काम छ म आइहाल्छु भनेर गएको होइन। म त घरमा बसेको यताउता एकछिन म त बस्छु, आइहाल्छ।
होइन भने चाहिँ अब पसल खोलेपछि व्यापार गर्नु पर्यो भने होइन, अब व्यापार छैन भन्नुभएको छ, यतातिर त व्यापार हुँदैन होइन।
छोरा मेरो अब तपाईँ कति बेर बस्नुभयो त? आधी घन्टा त भयो होला भन्यो, आयो त एउटा मान्छे आउँदैन के आजकल।
नेपाल फार्मेसी परिषदका अनुसार अहिलेसम्म परिषदमा 6032 फार्मासिस्टहरू दर्ता छन्। त्यस्तै 12,249 फार्मा असिस्टेन्टहरू छन्। यता औषधि व्यवस्था विभागको तथ्याङ्क अनुसार फार्मेसीको संख्या 32,000 छन्। यसले प्रष्ट रूपमा के देखाउँछ भने यहाँ फार्मासिस्ट भन्दा फार्मेसीको संख्या दोब्बर छ र अधिकांश फार्मेसी अवैध रूपमा चलिराखेको छ। फार्मेसी परिषदका रजिस्ट्रार सञ्जीव पाण्डेका अनुसार फार्मेसी प्रमाणपत्र प्राप्त गरेका फार्मासिस्टहरूले नै प्रमाणपत्र भाडामा लगाउने गरेको भेटिएको छ। तर परिषदले यस्ता समस्या थाहा हुँदाहुँदै पनि प्रमाणसहित उजुरी आएको खण्डमा मात्रै अनुगमन गर्ने गरेको छ।
जसले औषधिको बिक्री वितरण गर्न पाउँछ ती व्यक्तिले मात्रै बिक्री वितरण गर्न पाउन् भनेर हामीले हाम्रो नामदर्ता प्रमाणपत्र यहाँबाट जारी गर्दै गर्दाखेरि उहाँहरूलाई त्यो कुरा भन्छौँ। बिक्री वितरण गर्दै गर्दाखेरि आफू सरहको मान्छे राखेर मात्रै बिक्री वितरण गर्नुहोला, व्यावसायिक आचार संहिता पालन गर्नुहोला, होइन, आफ्नो कार्यक्षेत्रमा र आफूले जानेको ज्ञान सिप र बाट मात्रै पारिश्रमिक लिनुहोला, होइन, नामदर्ता प्रमाणपत्र भाडा लाउने काम नगर्नुहोला। तपाईँहरूले हेर्न सक्नुहुन्छ, तपाईँहरू आउँदै गर्दा बाहिरभित्र हामीले टाँसिरहेको छौँ, नामदर्ता प्रमाणपत्रको दुरुपयोग नगर्नुहोला, होइन, गलत हो, गर्नु हुँदैन भनेर हामीले सूचना पनि पटक पटक गरेका छौँ, रोकी पनि राखेका छौँ। तथापि छन्, ट्रेन्ड छन्, त्यसलाई नकार्न सकिन्न।
काठमाडौँ महानगरपालिकाले अनाधिकृत व्यक्तिहरूबाट औषधि बिक्री वितरण भइरहेको, औषधि व्यवस्था विभागमा दर्ता नभएका औषधि समेत बिक्री वितरण भइरहेको, चिकित्सकको प्रेस्क्रिप्सन बिना औषधि बिक्री वितरण भइरहेकोले कारबाही गर्ने चेतावनी दिइरहँदा यी फार्मेसीहरूलाई कारबाही होला त? आम नागरिक कहिलेसम्म चक्लेट बिस्कुट खाए जसरी जो कोहीले दिएको औषधि खानुपर्ने हो? आम नागरिकहरूले कहिलेसम्म चक्लेट बिस्कुट खाए जसरी जो कोहीले दिएको औषधि खानुपर्ने हो?
बागमती प्रदेशमा सरकार र प्रतिपक्ष बीच बजेट कार्यक्रमका विषयमा देखिएको विवादका विषयलाई लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चासो बढाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 22 बुँदे सुझाव पत्र मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय हेटौँडामा दर्ता गराएसँगै प्रतिपक्षसँगको सम्झौता कार्यान्वयनमा जटिलता थपिएको छ। बजेट पारित गर्दादेखिको उक्त विवाद अझै साम्य हुन सकेको छैन। बारम्बार प्रतिपक्षबाट संसद बैठक अवरुद्ध भएपछि प्रदेश सरकारले प्रतिपक्षसँग सम्झौता गरेर बजेट पारित गरेको थियो। बजेट विभेदकारी भएको भन्दै प्रतिपक्षी एमाले र विपक्षी दल राप्रपाले संसद अवरुद्ध गरेपछि सरकारले दुवै दललाई निर्धारित सिलिङमा माग अनुसार योजना दिन सम्झौता गरेको थियो। उक्त सहमति कार्यान्वयन नभएको भन्दै गत भदौमा बसेको प्रदेशसभाको बैठक समेत पटक पटक अवरुद्ध बनेको थियो। सम्झौता कार्यान्वयनमा हुनुपर्ने प्रतिपक्षको मागपछि सरकारले पहिलो चौमासिकको भाका राखेर समस्या समाधान गरेको थियो। पहिलो चौमासिक सकिए लगत्तै सोही विषयलाई लिएर सरकार र प्रतिपक्षी दलबीचको विवाद पुनः बढेको छ। प्रमुख प्रतिपक्षी दल एमालेलाई 45 करोड रुपैयाँ र राप्रपालाई 25 करोड रुपैयाँको बजेट कार्यक्रम उपलब्ध गराउने सरकारको सम्झौता कार्यान्वयनमा समस्या आएको हो।
अख्तियारले अति गोप्य उल्लेख गरी मुख्यमन्त्री कार्यालयमा उक्त पत्र दर्ता गराएको थियो। उक्त पत्र प्राप्त भएसँगै प्रदेश सरकारका विभागीय मन्त्रालयका सचिवहरूले बजेट कार्यक्रम कार्यान्वयनका बारेमा छलफल समेत गरेका छन्। अख्तियारको सुझावको बुँदा नम्बर 2 अनुसार विधायकी स्वीकृति बाहेक योजना आर्थिक वर्षको बीचमा मन्त्री परिषदबाट स्वीकृत गरी बजेटमा समावेश गर्नु वित्तीय अनुशासन विपरीत हुने भनिएको छ। जथाभावी बजेट रकमान्तर गरी खर्च गर्ने विकृति बढेको र सो कारणले स्रोतको दुरुपयोग र सम्पादित कामको गुणस्तरमा समेत कमसल हुने गुनासो बढेकाले बजेट तर्जुमाकै चरणमा ध्यान पुर्याउन अख्तियारले भनेको छ। बजेट कार्यान्वयनलाई व्यवस्थित गर्न अख्तियारले प्रदेश सरकारलाई आयोजना बैंक निर्माण गर्न र सोही अनुसार बजेट परिचालन गर्न सुझाव समेत दिएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीले तत्कालीन राजनीतिक कार्यनीतिका रूपमा अस्थायी संयुक्त सरकारको कार्यनीति अघि सारेको छ। आज काठमाडौँमा पार्टीको तत्कालीन राजनीतिक कार्यनीतिका बारेमा आयोजना गरिएको अन्तर्क्रियामा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका अध्यक्ष मोहन वैद्यले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको 8 वर्ष बितिसक्दा पनि राष्ट्रियता, जनतन्त्र र जनजीविकाका समस्या अझै विकराल बन्दै गएको र जनताले विकल्पको खोजी गरेको सन्दर्भमा तत्कालीन राजनीतिक कार्यनीतिका रूपमा अस्थायी संयुक्त सरकारको कार्यनीति पारित गरिएको जानकारी दिए। अस्थायी संयुक्त सरकारले सङ्घर्षका उपलब्धिहरूको रक्षासहित राष्ट्रियता, जनतन्त्र र जनजीविकाका विषयमा आधारित तत्कालीन कार्यक्रमको कार्यदिशा समेत कार्यान्वयन गर्ने वैद्यले बताए। त्यस्तै पुरानो संविधान खारेज गरी दलाल तथा नोकरशाही, पुँजीवाद, सामन्तवाद र साम्राज्यवाद विरोधी अन्तर्वस्तुमा आधारित जनसंविधानको निर्माणका लागि आधार तयार पार्ने उनले बताए।
र त्यो संविधान बनिसकेपछि जुन सरकारहरू आए ती सरकारहरूले जनताका राष्ट्रियता, जनतन्त्र र जनजीविकासँग सम्बन्धित समस्याहरूको समाधानतिर ती गएनन्। जान्छन् सरकारमा, पहिले पहिले त एकलौटी सरकार पनि बनाएका हुन्, फेरि चाहिँ नि अब मिलिजुली सरकार पनि बनिराखेका छन्। तर राष्ट्रियता, जनतन्त्र र जनजीविकाका समस्याहरू समाधान हुन सकेन।
अहिलेको अवस्थामा देश र जनताका लागि वर्तमान राज्य संस्था, व्यवस्था र संसदवादी राजनीतिक दलहरूको विरोधमा सशक्त क्रान्तिकारी र अग्रगामी विकल्प चाहिएको सो पार्टीले जनाएको छ।
कैलालीको धनगढी उपमहानगरपालिकामा विगतदेखिको खानेपानीको समस्या समाधान हुन नसक्दा उपभोक्ताले शास्ति बेहोर्नु परेको छ। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी समेत रहेको धनगढीका 3वटा वडामा विगत 8 वर्षदेखि खानेपानीका ट्याङ्की तयार भएका छन्, तर पानीको स्रोत र भएको पानीको उपयोग नहुँदा त्यस क्षेत्रका उपभोक्ता स्वच्छ खानेपानी पिउनबाट वञ्चित छन्।
सुदूरपश्चिमको अस्थायी राजधानी समेत रहेको कैलालीको धनगढी उपमहानगरपालिकाका विभिन्न वडाहरूमा खानेपानीको समस्याका कारण उपभोक्ता समस्यामा परेका छन्। खानेपानीका लागि निर्माण भएका योजनाहरू अलपत्र हुँदा उपभोक्ताले सहज रूपमा शुद्ध पानी पिउन समेत पाएका छैनन्। वडा नम्बर 14, 16 र 19मा 8 वर्ष पहिले निर्माण भएका ट्याङ्कीहरू अहिले पनि अलपत्र भएका छन्। तत्कालीन समयमा संघीय सरकारको बजेटमा निर्माण भएका पानी ट्याङ्की प्रयोग नहुँदा उपभोक्ताले सहज रूपमा पानी पिउन पाएका छैनन् भने निर्माण भएको लामो समयसम्म पनि ट्याङ्की प्रयोग नहुँदा जीर्ण हुँदै गएका छन्। 2072 सालमा गठन भएका खानेपानी व्यवस्थापन समितिले 8 वर्षसम्म पानी वितरण गर्न नसकेको भन्दै उपभोक्ता आक्रोशित भएका छन्।
अब ट्याङ्की निर्माण भएको चाहिँ लगभग तपाईँको 10 वर्ष जति हुन लाग्यो, तर खालि नामको खालि ट्याङ्की मात्रै ठडिया छ र स्वच्छ खानेपानीहरू यहाँका जनताहरूले, आम यहाँका धनगढीवासीहरूले यो 14, 18, 19 का तिनवटा वडाले चाहिँ खान पाएका छैनन्। अब दूषित पानी खाएर नै गुजारा चलेको छ। अब देखिन त बाहिरी रूपमा कुनै रोग नदेखे पनि भित्री रूपमा चाहिँ पानीबाट चाहिँ यहाँको अहिलेको दूषित पानी पिउनाले धेरै चाहिँ जो रोगी भएको छन्। यस्तै।
तत्कालीन समयमा धनगढी वडा नम्बर 19 को खानेपानी व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका तिलुराम चौधरी 2074 सालको स्थानीय निर्वाचनमा वडा अध्यक्ष समेत भए। निर्वाचित भई 5 वर्ष कार्यकाल चलाउँदै गर्दा पनि खानेपानी ट्याङ्की भने सञ्चालनमा ल्याउन सकेनन्। उनले काम गर्नका लागि बजेट अभाव हुँदा समिति गठन भएको 8 वर्षसम्म खानेपानी सञ्चालन गर्न नसकेको बताएका छन्।
यो के रहेछ भने यो कुरा गर्नमा चाहिँ सजिलो रहेछ। त्यहाँ संस्थानले यो खानेपानी सङ्घले पैसा चाहिँ अलिअलि थोरै थोरै हाल्दो रहेछ। त्यति थोरै थोरैले तपाईँको त्यो काम नहुने, अलिकति खन्यो। अनि हामी त अहिलेसम्म तपाईँको मैले यो वडामा आफ्नो वडामा यो खानेपानीको जति पाइपहरू अलिअलि ल्याउँथ्यो, अलि उनी जम्मै टेन्डर सेन्डर उसैले गर्छ, कति पाइप ल्याउँछ अब त्यो हामीलाई देखाउँछ, यति पाइप मात्रै हो।
खानेपानी व्यवस्थापन समितिहरूले 8 वर्षको अवधिमा उपभोक्ताबाट मिटर जडानका नाममा प्रति परिवार 500 देखि 1000 सम्म रकम समेत उठाएका थिए। तर पैसा उठाएर केही ठाउँमा पाइप विस्तार गर्नु बाहेक अन्य कुनै उपलब्धि भने हासिल गर्न सकेनन्। खानेपानी संस्थानले उपमहानगरपालिकाबाट 2080 को साउन मसान्तमा ट्याङ्की सञ्चालन, पानी वितरण र रेखदेखको जिम्मेवारी लिएको हो। साउनमा जिम्मेवारी लिँदै मंसिरभित्र उपभोक्ताको धारामा पानी पुर्याउने लक्ष्य लिएको संस्थानले पनि हाल आएर प्रतिवेदन तयार गर्न थालेको छ।
हाम्रो के हुन लाग्यो भने खानेपानी चालु गर्दाखेरि हामीले 200 नलिकन पानी खुवाउन सक्ने भएनौँ। खानेपानी सञ्चालन गऱ्यो भने कमसेकम मासिक 1.5 लाख जति आउने खर्च हो। 1.5 लाख आम्दानी गर्नको लागि 250 लिनुपर्ने हो। उसले के भने खानेपानी संस्थानले यो पानी म चलाउँछु, म 110मा पानी खुवाउँछु भनेर सबैले सल्लाह गरेर खानेपानी निर्णय गऱ्यो। अनि हामीले पनि निर्णय गऱ्यौँ, निगमले निर्णय गरेर खानेपानी संस्थानलाई जिम्मा दिइसक्यो। ल दसैँ पानी खुवाउँछु भने उहाँहरूले यो अहिलेसम्म कुरो पानी कहाँ पुगेर के भइरहेको छ।
यता खानेपानी संस्थान धनगढी शाखाले संघीय र प्रदेश सरकारबाट खानेपानीका लागि पर्याप्त बजेट नआउँदा उपभोक्ता समितिले पानी वितरण गर्न नसकेको जनाएको छ। उपभोक्ता समिति र उपमहानगरपालिकाले पानी सञ्चालन गर्न नसक्ने अवस्था आएपछि साउन मसान्तमा नगरसभाबाट निर्णय गराई तीनवटै ट्याङ्कीको जिम्मा संस्थानलाई दिएको बताइएको छ।
5 सदस्यीय एउटा कमिटी बनेको छ। त्यसमा कार्यालय प्रमुख म स्वयं पनि एउटा सदस्य रहेको छु र यसबाट शाखाको पनि अन्य प्राविधिकको सहयोग लिएर अहिले हामी चाहिँ त्यसको प्रतिवेदन तयार गर्ने अवस्थामा रहेका छौँ र त्यो प्रतिवेदन पेस भइसकेपछि अब यो 4-5 दिनमा चाहिँ त्यो प्रतिवेदन पनि तयार भएर पेस हुने चरणमा छ र त्यसपछि हामीले कति पैसा लाग्ने, अब जस्तो किन योजना बनेको निकै समय भइसकेको हुनाले त्यसमा मर्मत सम्भार गर्नुपर्छ कि अथवा अन्य थप केही नयाँ संरचनाहरू थप्नुपर्छ कि भन्ने खालको पनि अनुमान हामीलाई गर्नुपर्ने भएको हुँदा त्यसको लागि चाहिँ हाम्रो यो टिमले एउटा प्रतिवेदन तयार पारेर पेस गर्दछ र त्यसको आधारमा हामीले काम चाहिँ अगाडि बढाउनेछौँ।
स्थानीय जनप्रतिनिधि र खानेपानी उपभोक्ता समितिको गैर जिम्मेवारीका कारण खानेपानी योजना वर्षौंदेखि अलपत्र परेका छन्, जसको मार उपभोक्ताले खेप्नु परेको छ। प्राइम टेलिभिजनका लागि कैलालीबाट कृत विष्टको रिपोर्ट।
नेपालगञ्ज उपमहानगरपालिकाले अवैधानिक रूपमा सञ्चालन भएका ई रिक्सामाथि कडाई सुरु गरेको छ। नेपालगञ्जमा अनियन्त्रित रूपमा ई रिक्साको सङ्ख्या बढेको र नियमन नहुँदा सवारी दुर्घटनाको जोखिम बढेको भन्दै उपमहानगरले चेक जाँचमा कडाई गरेको हो। यातायात कार्यालयमा दर्ता नभई सञ्चालन भएका रातो नम्बर प्लेटका ई रिक्सालाई उपमहानगरले नियन्त्रणमा लिई कारबाही सुरु गरेको छ।
बाँकेको नेपालगञ्जमा अवैधानिक रूपमा सञ्चालन भएका ई-रिक्सामाथि उपमहानगरले कडाई सुरु गरेको छ। सवारी बोक्ने प्रयोजनका लागि दर्ता नै नगरी आफू खुसी गुडिरहेका रातो नम्बर प्लेटका ई-रिक्सामाथि कडाई सुरु गरेको हो। सवारी सञ्चालनमा सम्बन्धित निकायले ध्यान नदिँदा जोखिमपूर्ण यात्रा गर्न बाध्य भएको नगरवासीको गुनासो छ। सवारी सञ्चालनमा चालकको लापरवाही, अपरिपक्व र सवारी अनुमति पत्र समेत नभई ई-रिक्सा सञ्चालन गरेको भन्दै यात्रुले चिन्ता व्यक्त गरेका छन्।
यो रिक्साको बारेमा धेरै विकृतिहरू भइरहेका छन्। जतिखेर मन लाग्यो उतिखेर मोडिदिने, जहाँ मन लाग्यो मोडिदिने, दुर्घटनाहरू हुने भएले गर्दाखेरि यो सम्बन्धित निकायले यसको ध्यान दियोस् न। जिल्ला ट्राफिक कार्यालय, नगरपालिकाले, वडा कार्यालय सम्बन्धितले अहिलेसम्म कसैले ध्यान दिएकै छैन। धेरै घटनाहरू भएको छ, बेलाबत भएर त्यसले गर्दाखेरि कसैले होसियार नहुँदा धेरै मान्छेहरू जोखिमपूर्ण यात्राहरू भइरहेका छन्। जहाँ मन लाग्यो त्यहीँबाट क्रस गरिरहेको छैन।
सम्बन्धित ठाउँबाट क्रस गर्नु पऱ्यो नि, हात पनि दिँदैन, त्यस लाइट पनि छैन, हात उनीहरूको लाइट पनि हुँदैन प्रायः जसो उनीहरूको चाहिँ।
लाइसेन्सको पनि व्यवस्था भएको छ। बिल बुक उहाँहरूलाई दर्ता प्रक्रिया पनि अहिले नगरपालिका यातायात व्यवस्था कार्यालयले गरेको छ। यो अति नै सराहनीय छ। यहाँ कुन उमेरकोले यो सवारी साधन चलाउने भन्ने विषयमा पनि यहाँ तपाईँहरूले देख्न हामीले नै कतिपय ठाउँमा देख्यौँ। हामी 10-12 वर्षका बच्चादेखि चाहिँ 70-75 वर्षकासम्मले यो रिक्सा चाहिँ चलाइरहनु भएको छ। यो त्यति अब जोखिमपूर्ण यात्रा गर्न चाहिँ यात्रुहरू बाध्य छन्।
उता ई रिक्सा सञ्चालकहरूले पहिलाको रातो नम्बर प्लेटलाई नेपालगञ्ज उपमहानगरपालिकाले कालो बनाउन भनेपछि कालो बनाएको बताएका छन्। तर पुनः उपमहानगरपालिकाले यातायातमा नम्बर प्लेट बदल्न भनेको भन्दै गुनासो गरेका छन्। नम्बर बदल्ने क्रममा यातायातमा झन्डै 40,000सम्म राजस्व तिर्नु परेको चालकको गुनासो छ।
ए मेरो रिक्सा सिडिओ कार्यालयमा राखेछ, दर्ता छैन, त्यसैको लागि अब कालो पट्टि त ठिकै छ, अब दर्ता भएको कारण अब दर्ता गराएपछि छोड्छ। त्यही 15-20 दिन भयो किनेको, त्यही कारणले अब बिचमा समातिएछ, 35 दिन पुगेको छैन, त्यसैलाई त्यही भित्रमा समातिहालेछ। त्यही चाहिँ अब त्यो मागिराखेछ दर्ता नम्बर जति छ दर्ता गरेपछि म लगेर जान पाउँछ।
यो रिक्सा पहिला जुन रातो थिए त्यसलाई कालो बनाउन भने अनि कालो बनाए, 300 उताको समितिले खायो, अनि फेरि यसलाई कालो बनायो। अब भन्छन् यो जुन कालो छ त्यसलाई यो यातायात गएर 13,500 लाग्छ, त्यो लगाऊ, अनि यसलाई जुन स छ त्यसलाई हा बनाऊ, अनि हा बनाएर पछि चलाऊ, हा जबसम्म बनाउँदैनौ रिक्सा छोड्दैनौँ हामीहरू।
यता नेपालगञ्ज उपमहानगरले बजार क्षेत्रमा दुर्घटनाको मुख्य कारण ई रिक्सा भएको बताएको छ। दर्ता नभएका ई रिक्साहरू अवैधानिक रूपमा सञ्चालन भएको र निजी प्रयोजनका लागि लिने र त्यसलाई कालो प्लेटमा पनि परिवर्तन नगरी राज्यलाई कर छली गरेको उपमहानगरपालिकाको भनाइ छ।
नेपालगञ्जमा तपाईँले हेर्नुभयो भने दुर्घटनाको मुख्य कारण बन्दै गएको र अव्यवस्थित दर्ता नभएका रिक्साहरू इलिगल रूपमा अवैधानिक रूपमा धेरै रिक्साहरू चलिरहेको, जो निजी प्रयोजनको लागि रिक्सा लिने र त्यसलाई कालो प्लेटमा पनि परिवर्तन नगर्ने, भाडामा चलाउनका निमित्त कालो प्लेट हुन आवश्यक छ। त्यसपछि कुन पालिका जाने हो त्यो पालिकामा सूचीकृत हुन आवश्यक छ। त्यसकारण उहाँहरूले चाहिँ अहिले चाहिँ रातो प्लेटको लिने र राज्यलाई कर पनि नतिर्ने अवैधानिक रूपले रिक्सा चलाइरहे र अत्यन्त धेरै यो रिक्साहरूको चाप बढेको कारण अहिले अनुगमन र नियमन हामीले अगाडि बढाएका छौँ।
गत कार्तिक 24 गते पहिलो पटक 15 दिन र दोस्रो पटक मङ्सिर 15 गते थप 7 दिन रातो प्लेटका ई रिक्सालाई कालो प्लेटमा जान जिल्ला प्रशासन कार्यालय, नेपालगञ्ज उपमहानगरपालिका, ट्राफिक प्रहरी कार्यालय लगायत सरोकारवाला निकायले समय दिएको थियो। तर ई रिक्सा चालकले अटेरी गरेको भन्दै उपमहानगरले दर्ता नभएका ई रिक्सा नियन्त्रणमा लिन सुरु गरेको हो।
नेपालगञ्ज उपमहानगरपालिकामा अव्यवस्थित रूपले सञ्चालनमा आएका ई रिक्साका कारण यात्रुहरूलाई असहज हुने गरेको छ। पछिल्लो समय नेपालगञ्ज उपमहानगरपालिकाले दर्ता नगरिएको, नवीकरण नगरिएको र रातो नम्बर प्लेटका ई रिक्सालाई नियन्त्रणमा लिई प्रक्रिया पुर्याई सञ्चालनमा ल्याउने प्रयास गरेको छ। प्राइम टेलिभिजन एचडीका लागि बाँकेको नेपालगञ्जबाट रविन्द्र घिमिरेको रिपोर्ट।
अब आर्थिक समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले अर्थतन्त्रमा सुधार गर्न केही नयाँ घोषणा गर्ने तयारी गरिरहेको बताएका छन्। बिहिबारदेखि काठमाडौँमा सुरु भएको रेस्पोन्सिबल बिजनेस समिट कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले अर्थतन्त्र सुधारमा केन्द्रित रहेर अझ बृहत बैठक र केही नयाँ घोषणा समेत गर्ने तयारी गरिरहेको जानकारी दिएका हुन्। उनले अर्थतन्त्रको क्षेत्रमा विद्यमान दबावलाई चिर्न र देशभित्र लगानीको वातावरणसहित आशाको रक्त सञ्चार गर्न लगातार प्रयास गरिरहेको भन्दै सरकार निजी क्षेत्र र आर्थिक क्षेत्रका विज्ञहरू सम्मिलित बैठकको आयोजना गरेर अर्थतन्त्रमा सुधार ल्याउन बृहत अन्तर्क्रिया समेत गरेको बताए। उनले तथ्याङ्कमा हेर्दा अर्थतन्त्रमा सुधारको अनुभूति हुँदै गएको देखिए पनि व्यवहारमा आम जनतामा आशाको रक्त सञ्चार सृजना गर्न अझै मेहनत गर्नुपर्ने परिस्थिति रहेको बताएका छन्।
मुलुकको प्रमुख साझेदार निजी लगायत सरकार र राज्यका सबै निकाय उत्तिकै जिम्मेवार रूपमा प्रस्तुत हुन आवश्यक छ। सुशासन र भ्रष्टाचार नियन्त्रणमा सरकारले चालेका कदममा सबैको साथ र सहयोगको लागि म विशेष आग्रह पनि गर्न चाहन्छु। यहाँहरू सबैलाई अवगत नै छ, अर्थतन्त्रको क्षेत्रमा विद्यमान आजको दबावलाई चिर्न र देशभित्र लगानी मैत्री वातावरण सहित अर्थतन्त्रमा आशाको रक्त सञ्चार गर्न मैले निरन्तर प्रयास गरिरहेको छु।
प्रधानमन्त्री दाहालले मुलुकको प्रमुख साझेदार निजी क्षेत्र मात्र नभई सरकार र राज्यका सबै निकाय उत्तिकै जिम्मेवार रूपमा प्रस्तुत हुन आवश्यक रहेको बताउँदै सुशासन र भ्रष्टाचार नियन्त्रणमा सरकारले चालेको कदममा सबैको साथ र सहयोगको लागि आग्रह समेत गरे।
बजार मापक नेप्से लगातार दोस्रो दिन पनि बढेको छ। बुधबार 3 अङ्कले बढेको सेयर बजार परिसूचक नेप्से आज 11.73 अङ्कले बढेर 1852.73 बिन्दुमा पुगेको हो। यस दिन 95 लाख किता सेयर 2 अर्ब 79 करोड रुपियाँमा कारोबार भयो। आज व्यापार बाहेक सबै समूहको सेयर बढेको छ। आज बिमा, होटल तथा पर्यटन, उत्पादन तथा प्रशोधन, विकास बैंक र जलविद्युत समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज सबैभन्दा धेरै त्रिशुली जलविद्युत कम्पनीको सेयर 10% तथा समाज लघुवित्त र सिवाइसी नेपाल लघुवित्तको सेयर झन्डै 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन आज ग्लोबल आइएमई लघुवित्तको सेयर 7.5% भन्दा धेरैले घटेको छ। अब खेल समाचार। नेपाल सुपर लिग एनएसएलमा आज भएको खेलमा चितवनले बुटवल लुम्बिनीसँग बराबरी खेलेको छ। प्राप्त अग्रतालाई जोगाउन नसक्दा चितवनले बुटवलसँग 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेको हो। पहिलो हाफ बराबरीमा सकिएको खेलमा अग्रता भने चितवनले उत्सव राईको गोलमा लिएको थियो। दोस्रो हाफको सुरुमा दोस्रो मिनेटमा उत्सवले लामो दूरीबाट प्रहार गरेको बल पोस्टभित्र छिरेको थियो। खेलको अन्तिम समयमा स्टेफन समीर बियोङले गोल गर्दै बुटवललाई महत्त्वपूर्ण 1 अङ्क दिलाउन सफल रहे। यो सँगै बुटवलले 4 खेलमा 4 अङ्क जोडेको छ भने चितवनले 4 खेलमा 5 अङ्क जोड्न सफल भएको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एनसेलको सेयर खरिद बिक्री रोक्न उच्च अदालतको आदेश, छानबिनका लागि उच्चस्तरीय समिति गठन, ठुला माछा उम्काउन चलखेल हुन सक्ने आशंका।
मन्त्री र कर्मचारीहरूको काम कारबाहीबाट प्रधानमन्त्री नै असन्तुष्ट, कठोर निर्णयको तयारी। एमाले अध्यक्ष ओली भन्छन्, इमान गुमाएको सरकारले राजीनामा दिनुपर्छ।
सेनाका उच्च अधिकारीहरू दोहोरो जन्ममितिका कारण विवादमा, विवादित व्यक्तिलाई नै बढुवा उपहार, अवरोध नआए अशोक सिगदेल प्रधान सेनापति बन्ने। र नेपाल सुपर लिग फुटबलमा एफसी चितवन र एफसी बुटवल लुम्बिनी बीच प्रतिस्पर्धा जारी, विजेता टोलीलाई अङ्क तालिकाको शीर्ष 4मा पुग्ने मौका।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।